नमस्ते, सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाको सपोर्टले नै, साथ र सपोर्टले नै आज चितवन तेक्वाण्दो कवर्डहल निर्माणको लागि हामीले 2 महिना लगभग दुई अभियान गरेको हाम्रो फेसबुकबाट सार्वजनिक गरेका थियौँ। 2 महिनाको लगभगमा हामीले आज यहाँको सयमान भनौँ नेपाली 10,02,000 रुपियाँ तपाईँहरूले एक एक हजार गरेर दिनुभएको रकम आज स्वयं गुरु चितवन तेक्वाण्दो जुन स्थापन कालदेखि नै गुरुले चाहिँ हाम्रो त्यो कभर हल अब भनौँ न दोजाङको लागि काम गरेर आज जापानमै हुनुहुन्थ्यो गुरु। र उहाँको कृष्ण गुरु र रोशन गुरुले मलाई जुन प्रस्ताव राख्नुभयो सहजै स्वीकारेर हाम्रो टिम, सम्पूर्ण टिमले चाहिँ सबै भाइहरू आफ्नो ठाउँबाट खट्नुभयो। हामीलाई विभिन्न देश विदेशबाट पनि सपोर्ट गरिरहनु भएको छ। र म अझै पनि तपाईँहरूप्रति 10 औँला जोडेर के अनुरोध गर्छु भने यो दोजाङको लागि अहिले त हामीले निर्माण काम सुरु भइसकेको छ। हामीले रकम नपठाए पनि आज हामीले रकम पठाउँदैछौँ र हिमालय कम्पनी जो अहिले कार्यरत त्यहाँ काम सुरुवात गर्नुभएको छ, उहाँहरूले हामीलाई यति विश्वास गर्नुभयो कि तपाईँहरूले अभियान चलाउनु भएको छ, हामी यहाँ काम सुरु गर्छौँ भनेर जुन उहाँहरूले मेरो साथी मिलन श्रेष्ठ, बासुजी लगायत त्यो टिमलाई पनि म के धन्यवाद दिन्छु भने हामीलाई उहाँहरूले यतिसम्म विश्वास गरिदिनु भयो कि अभियान यहाँ चलिरहेको थियो तर पनि काम सुरु भएको छ। मैले फेसबुकबाट अपडेट पनि गरेको छु र यही विश्वासले, यस्तै युवा साथीहरूको विश्वास, सबैजनाको विश्वासले पनि हामी आज 10 लाख उठाउन सफल भएका छौँ। र सिटी एक्सप्रेसलाई पनि म के धन्यवाद दिन्छु भने उहाँले हामीलाई अझै आउने दिनहरूमा पनि तपाईँ गर्दै जानुहोस्, हामीले गर्नुपर्ने सपोर्ट हाम्रो तर्फबाट हुनेछ भन्नु जानकारी दिनुभएको छ। र आज रकम पठाउँदा पनि उहाँले हामीलाई 30,000 सपोर्ट गर्नुभएको छ। त्यसको लागि पनि हामी धन्यवाद व्यक्त गर्दै आउने दिनहरूमा तपाईँहरूको अझै पनि सपोर्ट हामीलाई आवश्यक छ। र मैले जापानवासीलाई फेरि पनि के भन्न चाहन्छु, सम्पूर्ण सङ्घ संस्थाले मलाई वचन गर्नुभएको छ, व्यक्तिहरूले हामी सपोर्ट गर्नेछौँ भन्नुभएको छ। तपाईँहरूलाई फेरि म यो अनुरोध गर्न चाहन्छु कि यो रकमले हाम्रो त एउटा सुरुवात मात्रै हो। लगभग हामीलाई 40 लाख त्यो कभर हल निर्माण पुरै चाहिँ निर्माण हुँदाखेरि 40 लाख खर्च हुने हामीलाई अवगत भएको छ। र हामीले 40 लाख उठाउने हामी लक्ष्यमा पनि छौँ, किनभने हामीले सकारात्मक काम गरेका छौँ। तपाईँहरूले दिएको एक एक हजार रुपियाँ हामीले ती खेलाडी, राष्ट्रको खेलाडीको लागि, जसले देशको लागि रगत पसिना बगाएर आफ्नो लगानीमा चाहिँ देश विदेशमा गएर चाहिँ रगत बगाएर चाहिँ राष्ट्रको नाम राख्नु भएको छ, ती खेलाडीहरूको लागि घाम पानी नभनेर आज 25 वर्षसम्म त्यो मैदानमा खेलेको मेरै आँखाले देखेरै नै मैले यो अभियान सुरु गरेको हुँ। मैले कुनै यसमा स्वार्थ छैन, मेरो निस्वार्थ भावनाले गरेको। खेलाडी लगायत गुरु रोशन खान गुरु र हामी तपाईँहरू सामु फेरि ती खेलाडीहरूलाई तपाईँहरूको बिचमा हामी भेटाउनेछौँ। त्यो मेरो चाहिँ तपाईँहरूलाई बाचा पनि भयो। र 19 तारिक आएर 20 र 21 को गेम छ, त्यसपछि हामीले एउटा टोकियोमा कार्यक्रम पनि गर्छौँ र त्यस बेलासम्म हाम्रो अभियान जारी नै हुनेछ। र मलाई सम्पर्क गरी, मेरो टिमलाई सम्पर्क गरी र हाम्रो फेसबुकलाई हेरेर अब मिडिया मार्फत पनि मिडिया साथीहरूलाई म के भन्न अनुरोध गर्छु भने यो एउटा राष्ट्र निर्माणकै काम हो। हामीले सरकारलाई गएर झकझकाइरहनु भन्दा हामीबाट केही गरौँ न भन्ने हाम्रो युवा साथीहरूको एउटा चाहिँ यो ऊर्जासाथ हामी आएका छौँ। र मिडिया मार्फत जति पनि मिडियाहरूलाई म यो धन्यवाद दिन चाहन्छु कि जापानमा रहनुभएको मिडियाले नै आज पारदर्शी हिसाबले मैले जति पनि काम गरेको उहाँहरूले मिडियाबाट चाहिँ प्रचार प्रसार गरिदिनु भएर नै म आज यो ठाउँसम्म आएको हुँ। र जापानवासी सम्पूर्णले सपोर्ट गरेर हुँ, म त एउटा माध्यम मात्रै हुँ। मैले एउटा आह्वान गरेको थिएँ, अनुरोध गर्दै थिएँ, तपाईँहरूले चाहिँ त्यो मेरो सानो अनुरोधलाई स्वीकार गरेर आज लगभग 2 महिनाको अवधिमा मलाई 100 मान 10 लाख रुपियाँ नेपाली चाहिँ तपाईँहरूको सपोर्टबाट, सहयोगबाट सपोर्ट भयो। त्यो आज सिटी मनी एक्सप्रेसबाट मैले पठाउँदैछु र यो रकम भोलि हाम्रो चाहिँ अब त्यहाँ भोलि र केही दिनभित्र चाहिँ हस्तान्तरण कार्यक्रम हुनेछ। यो जानकारी दिँदै आजसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूप्रति म धन्यवाद व्यक्त गर्दै।